नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई छुट छैन। अब नेपाली काङ्ग्रेसको विकल्प नेकपा एमाले र नेकपा एमालेको विकल्प नेपाली काङ्ग्रेस नै हो। किनभने यो राजनीतिक पार्टीहरू बिस्तारै विकास गर्दै आएको छन् र सारा हन्डरहरू खाएर चाहिँ यो अवस्थामा आएको छन्। त्यस कारणले तर नेपाली काङ्ग्रेस र नेकपा एमाले यी विषयमा गम्भीर समीक्षा भनी गर्नुपर्छ। सँगसँगै मैले यहाँहरूको बिचमा अहिले खानीको कुरादेखि लिएर हामीसँग झन्डै 28-29वटा चाहिँ तपाईँको चाहिँ धातुहरू हामीसँग प्रशस्त छ। हामीसँग युरेनियमको यति धेरै महँगो युरेनियम हामीसँग छ, हामीले पुँजी लगानी गर्न सकेको छैनौँ। त्यस कारणले अब राजनीतिक वैकल्पिक पार्टीहरू होइन, वैकल्पिक विचार गरेर वैकल्पिक ढङ्गले चाहिँ अब विकासका यस्ता गतिहरूलाई अगाडि लिएर जाने भनेर चाहिँ अरू राजनीतिक पार्टीहरूले नै सहयोग गर्ने हो भने यो देशमा निराशा हुनुपर्ने अवस्था छैन। र म यहाँहरू विदेशमा गएका युवा साथीहरूलाई पनि भन्न चाहन्छु, विदेशमा तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, तपाईँहरूले पठाएको रेमिटेन्सले अहिले सरकार चलेको छ। यो तपाईँहरूलाई धेरै लामो समयसम्म यो परिस्थिति बन्न दिँदैनौँ। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो जोइन्ट सरकारले अब मुलुकलाई एउटा गतिका साथ अगाडि लान्छ। तपाईँहरू विदेशमा बसेर तपाईँहरूको पैसा यहाँ पठाउँदाखेरि अब लगानी गर्ने वातावरण बनाउनु पर्छ। अब हामी धौबारी फलाम खानी भनेको छ, अहिले 50-60 अर्ब रुपियाँ चाहिन्छ भनेको छ। कोरियामा 1,20,000 भन्दा बढ्ता नेपालीहरू बस्छन् भने एक महिनाको एक लाखको दरले गर्ने हो भने 4 महिनाको 4 लाख हुन्छ। 4 लाख रुपियाँ पैसा प्रत्येक कोरियनहरूको चाहिँ त्यो धौबारी फलाम खानीमा चाहिँ एउटा कम्पनी बनाएर चाहिँ लगानी गर्न साथ त्यो कुनै वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कलाई लोन माग्नु पर्दैन। हामीले त्यो कोरियनहरूको चाहिँ एउटा चाहिँ कम्पनीको रूपमा हामीले अगाडि बढाउन सक्छौँ। सँगसँगै तपाईँको चाहिँ अरू खानीहरूको सन्दर्भमा पनि अब हामीले चाहिँ विदेशमा बसेका युवाहरूको पैसालाई लगानी गरिदिने, यहाँ लगानी गरेर चाहिँ उनीहरूको उता सेयर पनि बढेको हुन्छ, उनीहरू कम्पनीको मालिक पनि हुन्छन्, उता कमाइको हिसाबले पनि अगाडि आउन सक्छ। त्यस कारणले यो अवस्थामा हामीले अब हिजोको कृषि प्रणालीलाई अब आधुनिक ढङ्गले लिएर जानुपर्ने अवस्था छ। हिजो एउटा जीविकोपार्जन कृषि प्रणाली थियो भने अब व्यावसायिक कृषि प्रणाली, व्यावसायिक कृषि प्रणालीमा हाई भ्यालु क्रप, उच्च मूल्यको कृषि प्रणालीलाई कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा हामीले गम्भीर छलफल गरेर अब सम्बन्धित मन्त्रालयले त्यो कामलाई अगाडि बढाउनेछ। सँगसँगै आगामी अब तत्कालै सरकारले एउटा नयाँ ढङ्गले चाहिँ कृषिलाई अगाडि बढाउने भनेर सरकारले एउटा स्किम पनि अगाडि लिएर आउने अवस्थामा रहेको छ। र यो विद्यमान अवस्थामा मैले यहाँहरूको बिचमा भन्न चाहन्छु, जैविक विविधताको हिसाबले संसारभरिको अनुसन्धानकर्ताहरू नेपालको जैविक विविधताको अध्ययन गर्न आउने अवस्था छ। नेपालको जैविक विविधता संसारमा नपाउने जैविक विविधता नेपालमा छ। यो विद्यमान अवस्थामा यो जैविक विविधताको धनी हामीले संसारका कोही मान्छेहरूलाई पनि नेपालको यो विशिष्टताको बारेमा व्याख्या विश्लेषण नगर्नु भनेको नेपाल थाहा नपाउने अवस्था हुन्छ। त्यस कारणले अब हामी प्रबुद्ध व्यक्तिहरू, वैकल्पिक राजनीतिक पार्टीहरूले पनि अब यस्ता विषयहरूमा ध्यान दिनु पर्यो। वैकल्पिक राजनीतिक पार्टी चाहिएको होइन, वैकल्पिक ज्ञान चाहिएको, नयाँ ज्ञान नयाँ सृजनाहरू दिनु पर्यो र यो सरकारलाई सबल बनाउनु पर्यो। फेरि यो वैकल्पिक पार्टीहरू अहिले इमर्जिङ भएर आउँछन्, फेरि उनीहरूको स्थायित्व हुँदैन, देश त झन् अस्थायी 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 हुँदै जाने स्थिति छ। त्यस कारणले नेकपा एमाले, नेपाली काङ्ग्रेसले गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ एउटा सोच छ। सँगसँगै अब हामीले शैक्षिक हब सेन्टरको रूपमा यहाँ हामीले धेरै कुराहरू मिस्टेक गरेका छौँ। नेपाललाई संसारभरिको अर्थतन्त्र, चिनको अर्थतन्त्र र भारतको अर्थतन्त्र, भारतको विशिष्ट एउटा बहुपक्षीय र चिनको बहुपक्षीय कुरालाई अध्ययन गर्नको लागि युरोप र अमेरिकन विद्यार्थीहरू नेपालमा आएर पढ्न सक्ने वातावरण बनाउन सकिन्छ। हामीले यहाँबाट विदेशमा पठाउने युवा विद्यार्थीहरूको पैसा, त्यो पैसालाई यता व्यवस्थापन गर्न सक्यो भने नेपाललाई एजुकेसन हब सेन्टर बनाउन सकिन्छ। नेपाल केही बिग्रेको छैन। यहाँहरूको बिचमा अहिले निराशा छ, निराशा छ। म काठमाडौँमा आउँदा 3 दिन लाएर, दोलखाबाट 3 दिन लाएर आउनु पर्थ्यो। आज म यहाँबाट हिँडेर काठमाडौँ पनि बेलुका आइपुग्छु। हो, कमी कमजोरी होला, तर विकास पनि त भएको छ नि। हिजो भारतको पनि दुई हजार तपाईँको 1985को 1981-82देखि नै भारतको अर्थतन्त्र माथि उठेको।
चीनको अर्थतन्त्र देन सियाओपिङको पछिल्लो पोलिसी पछाडि चाहिँ चीनको अर्थतन्त्र माथि उठेको छ। अनि हाम्रो त्यो कुरालाई हेर्दा उनीहरूको राजनीतिक स्थायित्व, उनीहरूको कटिबद्धता सबै कुराहरू हेर्दा हेर्दै हामीले चाहिँ नेपालमा राजनीतिक स्थायित्व चाहिँ बनाउन नपर्ने, गाली मात्रै गर्ने, यो अहिले चलिरहेको सरकारलाई सपोर्ट गर्ने भन्दा नि गाली मात्रै गरेर यसले त रिजल्ट त दिँदैन नि। अर्को सरकार त रेडी भएर बस्नु पर्यो नि, संसदको सङ्ख्या त अरूसँग छैन नि। त्यस कारणले कम्तीमा नि 3.5 वर्ष त यो सरकारको पिरियड हुन्जेल त चुपा लाएर बस्न सक्ने स्थिति हुन्छ नि। त्यस पछाडि उहाँहरूले जनताको बिचमा मुभमेन्ट चलाए भइहाल्यो नि। त्यस कारणले यो विषयमा हामी गम्भीरताका साथ लागेको छौँ, निराशा हुन पर्ने अवस्था छैन। हामी पनि उत्साहकै साथ हामीले पनि सम्भावनाका प्रचुर सम्भावना हुँदाहुँदै पनि यही देशलाई पवित्र बनाउन सकिन्छ भनेर लागेका छौँ। एमालेमा प्राज्ञिक व्यक्तित्वहरूको अभाव होइन, एमालेमा प्रशस्त विद्वत व्यक्तित्वहरू छन्, नेपाली काङ्ग्रेसमा प्रशस्त विद्वत व्यक्तित्वहरू छन्। तर विद्वत व्यक्तित्वको बीचमा पनि राजनीतिक स्थायित्वको अभावको कारणले यो सिर्जना भएको हो। त्यस कारणले यो अवस्थामा पानीको हिसाबले, खानीको हिसाबले, वनको हिसाबले, पर्यटनको हिसाबले, जैव विविधताको हिसाबले, मानव संसाधनको हिसाबले र उच्च मूल्यको कृषि प्रणालीलाई अगाडि बढाउन सक्यो भने नेपाललाई हामी बाहिर गएका युवाहरूको 100 गुणा बढी युवा पहिलो संविधान सभा र दोस्रो संविधान सभा पश्चात हामीले यो संविधान ल्यायौँ र यो संविधान ल्याउने सन्दर्भमा नेपाली जनता आफैले संविधान बनाए। यो संविधानभित्र संविधान कहिल्यै पनि त्यो असंशोधित हुँदैन अथवा संशोधन गर्न लायक हुन्छन्। त्यस कारणले यो संविधानका संशोधनका धेरै पक्षहरू छन्। त्यस कारणले यो संविधानलाई अहिले हामीले अर्को विकल्पको रूपमा जाने भन्दाखेरि नि यसलाई सुधार संशोधन गरेर जानुपर्ने अवस्था रहेको छ। त्यस कारणले राजनीतिक रूपमा सबै राजनीतिक पार्टीहरूले वास्तवमा साझा धारणाका साथ ल्याएको यो संविधानको विकल्प हामीले अर्को सोच्नु हुँदैन। दोस्रो कुरा, हामीले यो संविधान पश्चात हामीले संरचनाहरू बनायौँ, धेरै संरचनाहरू, प्रदेश बनायौँ अनि पालिकाहरू बनायौँ, वडाहरू बनायौँ। प्रदेशको हाम्रो क्षमता अनुसार अलिकता बढी प्रदेश भएको सबै ठाउँबाट चाहिँ गुनासो आएको छ र सँगसँगै हामीले प्रदेशलाई सबलीकरण बनाउने भन्दाखेरि पनि प्रदेशको रूपमा मात्रै स्थापित गरिरहेको अवस्था छ। त्यस कारणले अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको यही विषयहरूलाई केन्द्रित रहेर संयुक्त सरकार बनेको छ अथवा राजनीतिक स्थायित्व दिनको लागि यो संयुक्त सरकार बनेको सन्दर्भमा हामीले अब आफ्नो पिरियडमा यसलाई मुलुकलाई एउटा लगानी भित्र्याउने अथवा सबैको विश्वासयोग्य बनाउने अवस्था हामीले सिर्जना गर्नुपर्ने अवस्था रहेको छ। र अहिले म यहाँहरूको बिचमा भन्न चाहन्छु, नेकपा एमालेको हाम्रो पार्टीको सधैँ अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि मित्र राष्ट्र चीन र भारतलाई एउटा संयोजन गरेर अथवा हाम्रो छिमेकीहरूलाई एउटा मित्रवत भावनाबाट विकास गर्ने कामको थालनी भइसकेको छ। सँगसँगै अहिले लगानीहरू पनि प्रशस्त मात्रामा भित्रिन थालेको छ। सँगसँगै राजनीतिक स्थायित्व भयो भन्ने मान्छेहरूको चेहराहरू चाहिँ उज्यालो भइरहेको छ। यस सन्दर्भमा हो स्वाभाविक रूपमा युवा जगतहरूमा केही निराशाहरू पनि जागेको हुन सक्छ। यो निराशा जाग्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसको कारणले मात्र होइन। जति बेला 51 सालमा नेकपा एमाले सरकार बनाएर आफ्नो गाउँ आफै बनाऊ भनेर तीव्र गतिका साथ देशमा एउटा विकासका गतिलाई अगाडि बढाइरहेको सन्दर्भमा तत्कालीन माओवादी आन्दोलन सुरुवात हुनुको मुख्य कारण हो। र माओवादीको 51-52 सालको आन्दोलन पश्चात सुरुवाती पश्चात सारा गाउँका मान्छेहरू, मध्यम परिवारका मान्छेहरू सबै काठमाडौँ आउने, गाउँ छोड्ने अवस्था बनायो र सामान्य जीविकोपार्जन गर्ने मान्छेहरू गाउँ छोडेर सहर आउने परिस्थिति बनायो र सहर आउन नसक्ने मान्छेहरूलाई गाउँमै पनि उहाँहरूले चाहिँ एउटा निकै कष्टकर जीवन बिताउनु पर्ने अवस्था रह्यो। त्यस कारणले काठमाडौँमा आइसकेपछि काठमाडौँमा बस्ने र देशभरिका चाहिँ गाउँका मध्यम परिवारका परिवारहरू काठमाडौँमा बस्न सक्ने अवस्था थिएन। उनीहरूले रोजगारको लागि अरबियन कन्ट्रीहरू र विभिन्न कन्ट्रीहरूमा रोजगारको लागि दौडिन थाले।
काठमाडौँमा त्यो खालको सम्भावना थिएन। त्यस कारणले काठमाडौँमा बाहिर गइसकेपछि एकपछि अर्को गर्दै विभिन्न देशहरूमा चाहिँ रोजगारको लागि सबै युवाहरू लाग्न लागे। यो अवस्थामा हामीले अब ती युवाहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यले एउटा विधिवत रूपमा वैदेशिक रोजगार एउटा विभाग पनि बनाउने काम गर्यो। त्यसमा केही कुराहरू राज्यले यहाँ त्रुटि गरेको छ। वैदेशिक रोजगारको नाममा गएका युवाहरूलाई नेपालमा आउँदाखेरि उनीहरू सबल, त्यहाँ गएर आइसक्दाखेरि उनीहरू चाहिँ एउटा वास्तवमा विदेशमा गएर आइसकेपछि एउटा सबल भए भन्ने प्रत्याभूति दिन सक्नुपर्ने थियो, त्यो अवस्था भएको छैन। त्यस कारणले यो अवस्थामा अहिले सरकारले त्यो होमवर्कलाई पनि अगाडि बढाइराखेको छ। सँगसँगै यहाँहरूको बिचमा धेरै साथीहरू धेरै चर्चा गरिराख्नु भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले अहिलेको एउटा राजनीतिलाई एउटा उँधो गतिमा लग्यो भन्ने यहाँहरूको बिचमा विकासका सूचाङ्कहरूलाई हेर्नुहोला, अहिले पछिल्लो समय लगानीका सम्भावनाहरूलाई हेर्नुहोला र सँगसँगै धेरै कुराहरूमा हामीले अझै पनि गर्नुपर्नेछ। भर्खरै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेका छौँ, बाहिरका निराशाका कुराहरू गरेका छौँ र यस्तो निराशा छ भनेर भनिराख्दाखेरि देशको अर्थतन्त्र निकै गम्भीर अवस्थामा रहेछ। हिजो अर्थतन्त्र चाहिँ निकै कमजोर अवस्थामा रहेको अर्थतन्त्रलाई लयमा ल्याउने काम अहिले यो जोइन्ट सरकारले गरेको छ। र हामी यति मात्रै बुझौँ, आज 4 महिना 5 महिना भएछ सरकारमा गएको, सबै कुरो सम्भावना हुँदैन। त्यस कारणले संसारभरि विकासका उच्च तहमा रहेका विश्व महाशक्ति अमेरिकाले जस्तो सुकै होस् 5 वर्षदेखि 10 वर्ष एउटा राष्ट्रपतिलाई छान्ने गर्छन्। जस्तो सुकै होस् उनीहरूले चाहिँ पोलिटिकल स्टेबिलिटीलाई हाई प्रायोरिटीमा दिन्छन्। मित्र राष्ट्र भारतले उनीहरूले 10 वर्ष मनमोहन सिंहजीले प्रधानमन्त्री चलाउनु भयो, 10 वर्ष मोदीजीले शासन चलाउनु भयो, फेरि अहिले उहाँ तेस्रो पटकको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। र यी सबै कुरालाई विश्लेषण गर्नुपर्ने आजको सबैभन्दा ठुलो विषय रहेको छ। हामी ग्याप एनालाइसिस अथवा यो भित्रका ल्याकुनाहरू अथवा कमजोरीहरू के हो भन्ने सन्दर्भमा हामीले कहिल्यै ध्यान दिन सकेनौँ। त्यस कारणले अहिले युवा जो क्षमता भएका मान्छेहरू छन्, क्षमता भएको मान्छेहरूले नयाँ ढङ्गले नयाँ सोचका साथ राज्यलाई सहयोग गर्नुपर्ने हो। तर राज्यले गरिरहेको अवस्थालाई पनि काउन्टर पार्टमा मात्रै काम गर्दाखेरि त्यसले राज्यलाई बल पुर्याउँदैन। त्यस कारणले म यहाँहरूको बिचमा भन्न चाहन्छु, वैकल्पिक विकल्प, वैकल्पिक शक्ति यहाँहरूले देख्नु भएको छ। योभन्दा अगाडि रविन्द्र मिश्रजीको एउटा वैकल्पिक पार्टीको रूपमा स्थापित भएको थियो। त्यस पछाडि पछिल्लो समयमा अरू राजनीतिक पार्टीहरू पनि विकल्पको रूपमा आए। वैकल्पिक पार्टीहरू वास्तवमा पनि नेकपा र नेपाली काङ्ग्रेसले लामो गरिमामय इतिहासहरू पार गर्दै यो अवस्थामा आएको छ। हो, यो भित्र हामी भित्र धेरै कमी कमजोरी भएका छन्, जनताको अपेक्षाहरू पुरा गर्न सकेका छैनौँ। यो अपेक्षालाई पुरा गर्नको लागि अब रिथिङ्क नगर्ने हो भने स्वाभाविक रूपमा आफ्नो गरिमामय इतिहासबाट चाहिँ बाहिरिन पर्ने अवस्था छ नेपाली काङ्ग्रेस एमालेलाई। त्यसै कारणले यो संयुक्त सरकार बनेको। अब निर्वाचनमा जाँदाखेरि हिजोको जस्तो नेपाली काङ्ग्रेस र एमाले छुट्टा छुट्टै जाने हो, तर यो बाँचेको समय एउटा स्थायित्व दिउँ भनेर नै यो सहमति भएको। त्यस कारणले यो विद्यमान अवस्थामा हामी नेपाली युवाहरूलाई उत्साहित बनाउनेको सन्दर्भमा यो देश यति पवित्र छ, यो देशमा अरू जस्तो धेरै दुःख गर्नु पर्दैन। 5 वर्षमा हामीले राम्रो गरी अगाडि गर्ने हो भने दक्षिण एसियामा सबल राष्ट्रको रूपमा हामी विकास गर्न सक्छौँ। 10 वर्षमा एसियन राष्ट्रहरूको दाँजोमा हामी एउटा त्यो कम्पेयर गरेर पुग्न सक्ने हामीसँग आधारहरू छ। र 25 वर्षमा विश्वको सबल राष्ट्र जो जिडिपीमा माथि रहेको राष्ट्रको दाँजोमा हामी जान सक्ने अवस्था छ। हामी आज जलस्रोतको रूपमा के प्राकृतिक स्रोतको रूपमा रहेको पानी, खानी, वन, पर्यटन, जैविक विविधताको सन्दर्भमा हामीले अहिले विश्लेषण गर्ने हो भने हाम्रो जल हाम्रो लागि एउटा समृद्धिको आधार हो। संसारमा यस्तो शुद्ध जल संसारमा प्राप्त भएका छैन। हामीले हाम्रो जललाई सदुपयोग गर्न सकेनौँ।
हामीले खानेपानीको सन्दर्भमा, सिँचाइको सन्दर्भमा, माछा पालनको सन्दर्भमा, विद्युत लगायत खेल जलखेलको सन्दर्भमा हामीले जति यसलाई प्रवर्धन गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। त्यस कारणले अब यो सरकारले यस विषयमा अब गम्भीर छलफल गरिरहेको छ। हामीहरू पनि त्यो छलफलमा केन्द्रित छौँ। जलको कुरा मात्रै होइन, जडीबुटीको सन्दर्भमा विश्वको सबैभन्दा दुर्लभ जडीबुटीहरू नेपालमा पाइन्छ। हामीले यार्सा गुम्बादेखि लिएर मूल्यवान जडीबुटीहरू नेपालमा छ। ती जडीबुटीहरूलाई हामीले अब चाहिँ संरक्षण र त्यसको दिगो विकासको सन्दर्भमा फार्मिङ सिस्टमबाट जान सक्यौँ भने हामीले हिमाली क्षेत्रदेखि तराईको फाँटसम्म सबै वनस्पति हामीले उत्पादन गर्न सक्छौँ यहाँको मौसम अनुसार। त्यस कारणले युवाहरूलाई अब हामीले एउटा उत्साहित बनाउनको लागि राज्यले प्लान गर्नुपर्छ। पार्टीको नेपाली काङ्ग्रेसको एउटा शीर्ष नेता हाम्रो बिचमा हुनुहुन्छ। हामीले हाम्रो पार्टीमा यो छलफल चलाइसकेको छौँ। यो कुरालाई गम्भीरताका साथ हामीले हाम्रो केन्द्रीय कमिटीमा आवाज उठाइरहेको छौँ र केन्द्रीय कमिटीमा ग्रुप वाइज छलफल गरेर हामीले अब मुलुकलाई यो ढङ्गले हामीले रोक्न सक्दैनौँ, मुलुकलाई यो ढङ्गले हामीले अगाडि बढाउन सक्दैनौँ। हामीले गरेनौँ भने अरूले गर्नेवाला छैनन् भन्ने हिसाबले हामी त्यो तयारीका साथ लागेको अवस्था छ। त्यस कारणले अर्को मैले अहिले वन सम्पदाको सन्दर्भमा आज चिनले के अरे मस्कोले एउटा चाहिँ तपाईँको क्यान्सरको इन्जेक्सन चाहिँ निकाल्यो। अब रसिया विश्वको एउटा अर्थतन्त्रमा सबल राष्ट्रको रूपमा बन्न सक्ने अवस्था छ। आज हामीले इजरायल सानो देश छ, इजरायलको प्रविधिले आज संसारलाई एउटा चकित बनाइरहेको छ भने हामी भूगोलको हिसाबले सानो होला, तर प्रकृतिको उपहारको कारणले हामी धेरै सबल छौँ। यो विद्यमान अवस्थामा हामीले विज्ञान र प्रविधिलाई, हाम्रा ज्ञानलाई, हाम्रा अध्ययन अनुसन्धानका पाटालाई हामीले विशेष धन्यवाद दिनु के अरे विशेष ध्यान दिनुपर्ने अवस्था छ। यो विद्यमान अवस्थामा हामीले हाम्रा जडीबुटीहरूलाई यहाँ एउटा कोरियन साथीले नेपालको यार्चा गुम्बाको बारेमा उहाँले व्याख्या गर्नुहुन्थ्यो। हाम्रो त आर्टिफिसियल यार्चा गुम्बा उत्पादन गरिरहेको छौँ, नेपालमा त जमिनमै यार्चा गुम्बा प्राप्त हुँदो रहेछ, त्यो यार्चा गुम्बाको त मूल्य हुँदैन, तपाईँहरूको त यहाँ किन्न पाइँदो रहेछ भनेर उनीहरूले त्यसलाई ब्रान्ड गरेर यति धेरै महँगोमा बेच्न सक्ने अवस्थामा हामीले त्यसलाई गर्न सकेको छैनौँ। हाम्रो सगरमाथालाई भाँचे पनि टुटे पनि एकचोटि नेपालमा आउँछन्, किन भन्दा सगरमाथा हेर्न। हाम्रो गौतम बुद्ध लुम्बिनी एकचोटि हेर्न आउँछन्, विश्व शान्तिको प्रवर्धक, विश्व शान्तिको एउटा उद्गम थलो भनेर हेर्नलाई। यस्तो प्रकृति र हामीले सांस्कृतिक सम्पदाले हामीलाई यति धेरै सबल बनाइराखेको विद्यमान अवस्थामा हामीले राज्य तहमा बस्दाखेरि हाम्रो सानो कमी कमजोरीको कारणले हामीले जति युवाहरूलाई हामीले एउटा उत्साहित बनाउनु पर्ने हो त्यो उत्साहित बनाउन सकेका छैनौँ। तर परिस्थिति मैले भने कहिले जनयुद्ध, कहिले कुन युद्ध, कहिले पञ्चायत, कहिले के, विभिन्न कारणले परिस्थिति रहेको छ। अब।